हेलो, सेवारो, नमस्ते सबैजनालाई। Welcome to my vlog. म चाहिँ सुस्मिता लिम्बू। आज चाहिँ एकदमै स्पेसल दिन रहेको छ, आमाको मुख हेर्ने दिन। सम्पूर्ण देश तथा विदेशमा रहनुहुने आमाहरूलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना छ। आज चाहिँ म हजुरहरूलाई हामी हाम्रो आमाको मुख हेर्ने दिन कसरी सेलिब्रेट गर्छौँ भनेर देखाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अहिलेको लागि बाई। आमाको मुख हेर्नुको लागि दियो कलश रेडी गर्दैछु, फुलहरू टिपेर सजाउनुको लागि। हुन्छ यतिले ल। मेरो चाहिँ काम जहिले पनि घरमा पूजाहरू हुँदाखेरि, यसो उसो के के हुँदाखेरि टिकाहरू मुस्ने, कलशहरू बनाउने काम मेरै हुन्छ नि त। आज पनि मैले चाहिँ रेडी गरिसकेँ, टिका पनि मुसिसकेँ। यता पेडाहरू आमाको लागि, जेरीहरू, स्याउ, कलशको थाली। आमाको मुख हेर्ने स्पेसल दिनमा सुँगुरको मासु र रायोको साग पनि पाकिसक्यो। यता दाल पनि पकाइसके। यता चाहिँ अमिलो पिरो टक्क परेको छोपालेको अचार रेडी हुँदैछ। यता चाहिँ खाना पनि रेडी भइसक्यो। चाहिँ सलादको लागि काँक्रा र गाजर काट्नुतर्फ लाग्दैछु।
अघि रेडी पारेको टिकाहरू, कलशहरू चाहिँ मिलाएर टेबलमा राख्दैछु। आमाको लागि ल्याइदिएको खानेकुराहरू, फलफुलहरू सबै मिलाएर टेबलमा राख्दैछु। घरको कान्छी छोरी भएर पनि होला, यसरी सामानहरू मिलाउने सजाउने काम चाहिँ जहिले पनि मलाई नै दिनुहुन्छ दिदीहरूले। मलाई पनि खुसी लाग्छ।
के कहाँ राख्नु होला? अब चाहिँ आमाको मुख हेर्ने कार्यक्रम सुरु हुन लाग्यो। सबै थोक रेडी भइसक्यो। आमा पनि केक बोकेर रेडी भइसक्नुभयो। यता हेर्दा हाँस्नु त आमा। के रिसाएको आजको दिन पनि? नाति नातिनीसँग फोटो खिच्दै हुनुहुन्छ आमा चाहिँ। ल।
अब चाहिँ हाम्रो आमाको मुख हेर्ने कार्यक्रम पनि सुरु भइसक्यो। आमाले चाहिँ क्यान्डल बालेर सुरुवात गर्नुभयो।
ह्याप्पी मदर्स डे आमा।
आमाले चाहिँ केक काट्नु सुरु गरिसक्नुभयो। जेठी नातिनीले चाहिँ आमालाई केक काट्नु सघाउँदैछिन्। हामी चाहिँ आमालाई ह्याप्पी मदर्स डे आमा भन्दै ताली बजाउँदै थियौँ। आमा बुवाको मुख हेर्ने दिन त हामी छोराछोरीहरूको लागि धेरै नै स्पेसल दिन हुन्छ नि त। त्यही भएर हामी चाहिँ यो स्पेसल दिनलाई एकदम यादगार बनाउनतिर लाग्यौँ। जेठी दिदीले चाहिँ आमालाई केक खुवाउँदै हुनुहुन्छ। अब चाहिँ पालो आयो मेरो। तिनजना दिदीहरू चाहिँ टाढा भएको कारण यसपालि आउन पाउनु भएन आमाको मुख हेर्नुलाई। हामी जेठी र कान्छी मिलेर आमाको मुख हेऱ्यौँ। दिदीहरूले चाहिँ यसपालि आमाको मुख भिडियो कल मार्फत हेर्नुभयो। अब चाहिँ पालो आयो केक खाने खुवाउने आमाको जेठी नातिनीको।
अनि मैले खुवाएको नि उसलाई।
तपाईँको मदर्स डे अनि त्यसलाई हराउनु
होइन?
ह्याप्पी टु you भनेर।
सुबु आइज ल सुबु।
अब चाहिँ पालो आयो आमाको कान्छी नातिनीको। अब पालो आयो सेजुनको, आमाको कान्छा नाति। हामी चाहिँ सबैजनाले केक खाने खुवाउने कार्यक्रम पनि सक्यौँ। अब चाहिँ आमालाई गिफ्ट दिँदैछौँ। आमाले चाहिँ रातो टिका लाउनु हुँदैन, त्यही भएर हामीले आमालाई टिका लगाइदिएनौँ। जेठी छोरीबाट आमाले चाहिँ टिका लगाइदिन सुरु गर्नुभयो आशीर्वाद दिँदै।
अनलाइन आमाको मुख हेर्ने हो दिदीहरूले चाहिँ।
टेब्लेटमा हाले।
आऊ है नानी, यो टिका लाउनु। टिका साह्रो भयो कि त्यसो भए?
किन धेर भयो?
फोटो नि खिच्दैछौँ।
कमिला मारेर खिच्नु
हामी छोरीहरूलाई टिका लगाइदिइसकेपछि अब चाहिँ आमाले नाति नातिनाहरूलाई टिका लगाइदिँदै हुनुहुन्छ।
हामी चाहिँ सधैँ सेतो टिका मात्रै लगाउँथ्यौँ, यसपालि चाहिँ रातो टिका लाउने भनेको थिएँ मैले।
आज बिहान अघि रातो भन्नु
दिदी पनि छक्क पर्दै सोध्दै हुनुहुन्छ रातो टिका पो लगाएको भनेर।
गाउँभरि रातो मात्रै टिका लगाएर हिँड्दै थियो नि त, त्यही भएर।
बाबा कपालमा त झर्छ नि त बाबा।
आमालाई हेर न। आमा आमा आमा।
बा आउने बनाएको नि त आज यिनीहरूलाई पनि।
मेरो छोरा सेजुले चाहिँ टिका लाउने पालो
सेजु
खोइ मेरो छोरीलाई पुग्छ,
आएन भनेर दिदीलाई कुट्दै थियो।
पालो नआएर कुट्नु थालिसक्यो।
मेरो छोरीलाई पुग्छ त। Thank you अरे, thank you गर्दैछ टिका लगाइदिँदा।
खाइदे, thank you, खाइदे। अँ, good girl, good boy, thank you.
ल
उसलाई दिनु अरे।
बाबा
उसको पालो आएन र आत्तिसक्यो।
केटा मान्छे बाघ हो, केटा मान्छेले मुख हेर्न दिनु होइन।
न्यु
सेवारो गर आमालाई।
न्यु नमस्ते।
सेवारो।
सेवारो गर सेजु,
सेवारो यहाँ।
के भयो?
दिदीले चाहिँ नानीहरूलाई टिका लगाइदिनु सुरु गर्नुभयो।
सेजु थापा, ठुलो मम्मीले दिदी हुन्छ थापा बाबा।
सेवारो
सेवारो सेवारो।
सेवारो के भन्छ?
सेवारो।
ओइ सेवारो।
टिका पनि झारिदियो हेर्नु न सबै।
दिदीले टिका लगाइदिइसक्नु भएपछि मैले पनि नानीहरूलाई टिका लगाइदिनु सुरु गरेँ।
तिमीलाई पनि छोरा, मेरो कान्छा छोरालाई लु धेरै टिका ल, धेरै पढ्नु ज्ञान हुनु।
मेरो कान्छो छोरा भनेर मेरो कान्छो छोरी खेल्ने क्या।
सेवारो
सेवारो।
लु छोरीलाई कान्छी छोरीलाई सेवारो।
सेवारो।
कान्छीहरू त आँखा त स्याउमा मात्रै छ त हौ, ए स्याउ अरे केका मात्रै।
स्याउ होइन उता फोनमा पो हेर्दैछ। यहाँ पनि छ।
ल
सेवारो गर।
सेवारो सेवारो सेजु सेवारो सेवारो मेरो छोरा त
सेवारो। लु। अँ, उसलाई
भयो
ल।
पैसा नचाहिने अरे।
भयो
एकछिन एकजना पनि खुवाइदिनु पऱ्यो। लु भिडियो गर्नु ल लु
म खाँदिनँ।
दिदीको छोरीले पनि मेरो मुख हेर्ने अरे छ्यामाको, त्यही भएर टिका लगाइदिँदैछिन्।
किन ढोग्नु लागि ल है नि।
होला।
ल ल सेवारो।
आमाको मुख हेर्ने कार्यक्रम सकिसकेपछि म चाहिँ टिकटक बनाउन थालेँ, नुहाइ नुहाइ भए पनि डान्स गर्दै। हजुरहरूलाई मेरो आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
अब चाहिँ हामी खाना खानतर्फ लाग्यौँ।
आजको लागि यति नै, फेरि नेक्स्ट भिडियोमा भेटौँला।
यो चाहिँ हाम्रो खाना सेट।
अहिलेको लागि बाई।